ठगको विल्ला भिराउँ, रविलाई सिद्धाएर रास्वपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने
अहिले वडा सदस्यदेखि लिएर प्रदेश सभाका सदस्यहरूले मैले गरे मैले गरे भनेर जुन यो रङ्गाइएको छ।
मानव अधिकार विरुद्धको घृणित काम सरकारले किन गर्छ?
सरकारले चाह्यो भने गर्न सक्छ भन्ने यस्ता तमाम उदाहरणहरू यो बीच 6 महिनामा देखाएको छ।
लाहुतीको छातीमा गोली लागेको छ, याम लिम्बूको तिख्रामा वारपार छेडिएको छ र थर्मन पालुङ्वाको कुमको हड्डी भाँचिएको छ।
लाठी पनि नभाँचियोस्, सर्प पनि नमरोस् भन्ने गरी निकास निकाल्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
र त्यसै गरी पहिलो सरकारले तिर्न नसकेर बाँकी रहेका धेरै भुक्तानीहरू
मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा निजहरूको हत्या गरिएको खुल्न आएको छ।
रास्वपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सम्माननीय सभामुख महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रास्वपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको विल्ला भिराउँ, रविलाई सिद्धाएर रास्वपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रास्वपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न।
मान्य सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, धनगढी खुटिया दिपायल चैनपुर उडै सडकको निमित्त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व अर्थमन्त्री वर्षमान पुनलाई पटक पटक भेटेर 2081-82 को बजेटमा 43 करोड बजेट विनियोजन भएको छ। मेरो एकल प्रयासले म त्यहाँको डोटी जिल्लाको जल्लो बल्दो सांसद भएको हैसियतले पटक पटक भेटेर यो बजेटको व्यवस्था पनि भएको छ। अहिलेका अर्थमन्त्री विष्णु पौडेलले बहुवर्षीय प्रक्रिया अगाडि बढाउनको लागि जुन सहयोग गर्नुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब छिटो छरितो यो 20 किलोमिटर सडक जसको चौडाइ 7 मिटर हुने गरी यो टेन्डर आह्वान होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र सामाजिक सञ्जालमा अहिले वडा सदस्यदेखि लिएर प्रदेश सभाका सदस्यहरूले मैले गरे मैले गरे भनेर जुन यो रङ्गाइएको छ, यसमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, काठमाडौँको शङ्करापुर लप्से फेदीमा निर्माण हुने विद्युतीय सबस्टेसनका विषयमा यस सदनमा मैले पटक पटक आफ्नो कुराहरू राखेको छु। प्रशस्त विकल्पहरू हुँदाहुँदै पनि मानव बस्तीबाट बीचबाट लगेको सबस्टेसनले त्यहाँका जनताको उठीवास हुने अवस्थामा पुगेका छन्। राज्यले नै अन्याय गरेको महसुस त्यहाँका जनताले गर्न थालेका छन्। आज प्रशासन र नागरिक बीच भएको द्वन्द्वले त्यस क्षेत्र रणभूमिमा परिणत भइरहेको छ। त्यहाँका जनता विकास विरोधी होइनन्, तर राज्यको समन्वयात्मक व्यवहारको कमी।
उनीहरूलाई विकास विरोधी जस्तै बनाउँदै गइरहेको छ। जनताको भावनालाई बुझ्ने कोसिस नगरी बल प्रयोग गरी गरिने विकास कार्यले जनतालाई कसरी राहत दिन सक्छ, म प्रश्न गर्न चाहन्छु सभामुख महोदय। विकासलाई जनता स्वयंले आत्मसात गर्न पाउनुपर्छ। सरकारले जनताको आवाजलाई व्यवस्था गरी उम्कन हुँदैन। यस क्षेत्रका जनप्रतिनिधि र आन्दोलनकारीसँग गम्भीर रूपमा वार्ता गरी लाठी पनि नभाँचियोस्, सर्प पनि नमरोस् भन्ने गरी निकास निकाल्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यो पाँचौँ अधिवेशनको पहिलो दिन बोल्दै गर्दा, पहिलोचोटि बोल्दै गर्दा म यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो संसदको उचाइ गरिमा बढाउनको लागि सत्तापक्ष प्रतिपक्ष यो हलमा भएका सम्पूर्ण संसदहरू मुलुकको समृद्धिका लागि एक ठाउँमा आउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। के मानेमा दिन चाहन्छु भने सरकारले आँटेपछि काम गर्न सक्छ भन्ने एउटा गतिलो जवाफ कहाँनिर दिएको छ, सबलाई उदाहरण कहाँनिर देखाएको छ भने जतिखेर बाढी गइरहेको थियो, आवत जावत बन्द भइरहेको थियो, खुर्कोटमा 10 दिनमा नेपाल सरकारले पुल बनाएर सरकारले चाह्यो भने गर्न सक्छ भन्ने यस्ता तमाम उदाहरणहरू यो बिच 6 महिनामा देखाएको छ। र त्यसै गरी पहिलो सरकारले तिर्न नसकेर बाँकी रहेका धेरै भुक्तानीहरू, त्यो मध्ये निर्माण व्यवसायहरूलाई तिर्नुपर्ने भुक्तानी 30 अर्ब तिरेको छ। त्यसै गरी बिमितहरूलाई केही रकम भुक्तानी गरेको छ, उखु किसानहरूलाई केही पैसा भुक्तानी गरेको छ।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मुकुमलुङ केबल कार निर्माण विरुद्ध सङ्घर्षमा रहेका युवाहरूलाई गत माघ 12 गते साँझ प्रहरीको गोली लागेर धेरैजना घाइते भएका छन्। सख्त घाइतेहरूको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू सगुन लाहुतीको छातीमा गोली लागेको छ, याम लिम्बूको तिख्रामा वारपार छेडिएको छ र थर्मन पालुङवाको कुमको हड्डी भाँचिएको छ। केही समयदेखि ताप्लेजुङ मात्र होइन, पूर्वका अधिकांश जिल्लाहरू अशान्त छन्। सभामुख महोदय, मिक्लाजुङ विशेष गरी किराँत लिम्बूहरूको धार्मिक सांस्कृतिक सम्पदा हो। यसको संरक्षण गर्छु भन्दा राज्यद्वारा छातीमा गोली हान्नु संविधान सम्मत छैन। मानव अधिकार विरुद्धको घृणित काम सरकारले किन गर्छ? सभामुख महोदय, जेनेभा महासन्धि 169 अनुसार आदिवासीहरूको क्षेत्रमा विकास निर्माणका जे काम गरे पनि स्वतन्त्र रूपमा उनीहरूसँग जानकारी लिने, उनीहरूसँग सहमति लिएर काम गर्नुपर्ने नीति नै छ।
सम्माननीय सभामुख महोदय, माघ 11 गते अछाम जिल्लाको ढकारी गाउँपालिका वार्ड नम्बर 8 का 14 वर्षीय ईशरा खड्का र 15 वर्षीय सरस्वती खड्का बाख्रा चराउन छिन्ने ओडार भन्ने जङ्गलमा गएका थिए। साँझ घर नफर्केपछि खोज तलास गर्दा माघ 12 गते बेलुका क्षतविक्षत अवस्थामा लास भेटिएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा निजहरूको हत्या गरिएको खुल्न आएको छ। यो घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। यस्तो जघन्य अपराध गर्ने जोसुकै होस्, कडाभन्दा कडा कारबाही गरियोस्। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै माघ 9 गते भारतको लखनऊदेखि मुम्बई जाने क्रममा महाराष्ट्रको जलगाउँमा रेल दुर्घटना हुँदा मृत्यु भएका 7 जना नेपालीमध्ये 5 जना अछामीको मृत्यु भएको छ। मृतकहरूका परिवारलाई राहत उपलब्धका लागि कूटनैतिक पहल गरियोस् भनी सभामुख मार्फत सरकार।
मान्य सदस्य देवेन्द्र दाहाल, सरी देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला ढोरपाटन नगरपालिका बुर्तिबाङ स्थित जिल्ला स्तरीय अस्पताल पूर्व प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि जिल्ला स्तरीय अस्पताल बनाउने निर्णय क्याबिनेटले गरेको थियो, तर आजसम्म पनि आवश्यक स्वास्थ्यकर्मी, स्वास्थ्य सामग्री केही पनि प्राप्त हुन नसकेको छैन। यथाशीघ्र आवश्यक चिकित्सकहरू र स्वास्थ्य सामग्री उपलब्ध गराउन नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सम्माननीय सभामुख महोदय मार्फत विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही नगरपालिकामा रहेको प्रशासनिक केन्द्रमा नागरिकता दिने कर्मचारी नहुँदा ढोरपाटन नगरपालिका, बडीघाट गाउँपालिका, निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिकाका नागरिकहरू निकै पीडामा छन्। उक्त कार्यालयमा तत्काल आवश्यक कर्मचारीको व्यवस्था गरिदिनु हुन पनि सम्माननीय सभामुख महोदय मार्फत गृह मन्त्रालय एवं सम्बद्ध पक्षसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, गण्डकी त्रिभुज अन्तर्गत बुटवल पोखरा सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने सन्दर्भमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हालै सर्वेक्षण कार्य थालेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिँदै सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य अब कहीँ कतै अलमलमा नपरोस् र यस परियोजनालाई द्रुत गतिमा अगाडि बढाइयोस्। साथै आँधीखोला उच्च बाँध जलाशय विद्युत परियोजना निर्माणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले समेत यस सम्मानित सदनमा प्रतिबद्धता जनाउनु भएको थियो। उक्त परियोजना विद्युत उत्पादनसँगै पर्यटन प्रवर्धनको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेकोले आँधीखोला उच्च बाँध जलाशय जलविद्युत परियोजनालाई पनि यथाशीघ्र अगाडि बढाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको नीतिअनुसार एक घर एक धाराको नीति बमोजिम पाल्पा जिल्ला पूर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवाको बृहत लिफ्ट खानेपानी आयोजना, वडा नम्बर 4 को बेसर्गा लिफ्ट खानेपानी आयोजना विगत 7 वर्षदेखि काम चाहिँ नि अलपत्र भएको छ, संरचनाहरू बनेको छ र त्यो आयोजनाहरू सबै काम नलाग्ने अवस्थामा बनेको छ। त्यसो भएको हुनाले 1-1.5 घन्टा जनताहरू खानेपानी बोक्न बाध्य भएका छन्। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। तिनै तहको सरकारको समन्वय र सहकार्यमा एकद्वार प्रणालीबाट काम गर्ने गरी खानेपानी मन्त्रालयको सभामुख मार्फत ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा। मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, पुस्तौँ पुस्तादेखि जग्गा जोत भोग गर्दै आएका स्वर्गद्वारी गुठी पीडित दाङका किसानहरू जग्गा प्राप्तिको लागि लामो समयदेखि सङ्घर्षरत छन्। पटक पटक सरकारले दिने उदार आश्वासनले हैरानी खेपेका ती किसानहरू 5 दिनदेखि माइतीघर मण्डेलामा सङ्घर्षरत छन्। यसै क्रममा बिरामी परी आज हस्पिटल भर्ना हुने अवस्था हुँदा पनि सरकारले व्यवस्था गरेको छ। ती किसानहरूसँग यथाशीघ्र वार्ता गरी माग सम्बोधन गरोस् र किसानहरूलाई घरमा जाने बाटो खोलिदियोस्। उमेर पुगेका वयस्क नागरिकहरूलाई आफ्नो जीवनको फैसला गर्ने अधिकार व्यक्ति स्वयंलाई हुन्छ। यो विश्वव्यापी र सार्वभौम सिद्धान्त हो। अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुको सट्टा अपहेलित गर्ने समाज र सरकारप्रति खेद प्रकट गर्न चाहन्छु। उनीहरूको सम्पूर्ण सम्मानपूर्वक बाँच्न पाउने अधिकार र सुरक्षाको ग्यारेन्टी सरकारले गरोस्। धन्यवाद।
मान्य सदस्य निर्मला कोइराला।
सम्मान्य सभामुख महोदय, पहुँचवाला नेताहरू र मन्त्रीज्यूका जिल्लाहरूमा कतै 3 किलोमिटर त कतका बाटो त कतै भ्यू टावर र केबुल कारहरू बनिराखेको सन्दर्भमा रुकुम जिल्लामा अहिलेसम्म मध्य पहाडी राजमार्गले ओगटेको बाटो बाहेक अरू कतै पनि कालोपत्री हुन सकिराखेको छैन। गत सरकारको पालामा विनियोजित शहीद मार्ग अन्तर्गत रुकुम जिल्लामा पर्ने खण्डहरू त्यसको एलायन्समेन्टमा छुट्याएको बजेट अन्तर्गत सम्बन्धित विभागले बहुवर्षीय योजना र रकम सुनिश्चितताको चाहिँ माग पेश गर्दा पनि त्यो कुरा स्वीकृत नभएको कुरा सुन्नमा आएको छ। यसका बारेमा सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्मान्य सभामुखज्यू, सर्लाही जिल्लाको बरहथावाका अन्तर्जातीय विवाह गरेका दम्पति सत्येन्द्र राम र नेहा रौनियारको विवाहलाई सर्वोच्चले वैधता दिएको छ। सर्वोच्च अदालतप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपालमा न्याय मरेको छैन भन्ने पुष्टि भएको छ। तर उक्त दम्पतिलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका निम्ति, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु। त्यस्तै गरी यो दाङको स्वर्गद्वारी गुठी पीडित किसानहरू अहिले माइतीघर मण्डलामा धरनामा छन्, चिसोमा कठाङ्ग्रिएका छन्। सरकारले कानमा तेल हालेर बसिरहेको छ। उनीहरूका माग तुरुन्त सुनोस् सरकारले र समस्या समाधान गरोस्। यसभन्दा पहिले भएका सहमति पनि कार्यान्वयन गरोस्। यो आन्दोलनप्रति हाम्रो दलको समर्थन छ, ऐक्यबद्धता छ। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सम्माननीय सभामुख महोदय, अहिले वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सक र नर्सहरू र कर्मचारीहरूले आन्दोलित हुनुहुन्छ। तिनीहरू धरनामा बसिरहनु भएको छ। किनभने नारायणी अस्पताल योभन्दा अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा 500 शैय्याको अस्पताल निर्माण गर्नलाई 1 अरब 55 करोड रुपियाँ विनियोजन भएको र अहिले भवन विभाग र ठेकदार बिचमा त्यो लफडाहरू अहिलेसम्म सर्वोच्च अदालत न्यायपालिकालाई म ध्यान आकर्षण गराउन चाहन्छु। व्यवस्थापिकाबाट र कार्यपालिकाबाट न्यायपालिकाको ध्यान आकर्षण होस्। यो जनताको प्रत्येक सरकार स्वास्थ्यमा राख्नुपर्ने विषयमा पटक पटक भन्दा पनि आग्रह गर्दा पनि अहिलेसम्म यो संसद मार्फत पनि म यो आवाजहरू उठाएँ, अहिलेसम्म सुनवाई भएको छैन। 28 गते पुनः पेशी छ। यो जनताको प्रत्येक स्वास्थ्यमा प्रतिको असर पर्ने खालको यो 550 शैय्याको यथाशीघ्र भवन निर्माण हुन कामहरू न्यायपालिकाले छिटो निर्णय दिएर त्यहाँ आन्दोलनहरू स्थगित गर्नु पर्यो। आन्दोलनमा कर्मचारीहरूले निरन्तर।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका चक्रपथ अन्तर्गत विभिन्न चोकहरूमा ट्राफिक जामको समस्या छन्। ती चोकहरूमध्ये निर्माणाधीन ओभरपास ग्वार्को चोकमा पनि पहिलादेखि नै ट्राफिक व्यवस्था अस्तव्यस्त छ। सवारी साधनहरू लामो समयसम्म जाममा बस्न बाध्य छन्। निर्माणको चरणमा के समस्या आएका छन्? ग्वार्को फ्लाइओभर काम जति लम्बियो त्यति नै जनताले दुःख, शास्ति, धुवाँ, धुलो अनेकौँ समस्या भोग्न बाध्य छन्। साथै सडक विभागले एपिसी मोडेलमा आयोजना अगाडि बढाइएको थियो र यस कार्यमा संलग्न सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्र चाकुपात र निर्माण कार्यमा संलग्न निर्माण व्यवसायीले छिटो काम सम्पन्न गर्न र उपत्यका ट्राफिक कार्यालय र सडक विभाग सहितको छलफल गरी वैकल्पिक उपाय तथा बाटोहरू प्रयोग गर्न गराउन व्यवस्थापन गर्न पनि माग गर्दछु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, अनुदानमा रासायनिक मल वितरण गर्ने विधि प्रभावकारी देखिएको छैन। वैज्ञानिक आधार बिना खेतीयोग्य जमिन र पहाडी क्षेत्रहरूको तथ्याङ्क विश्लेषण नगरी कोटा बाँडेर 120 दिनसम्म मल भण्डारण गरी राखिँदा पहाडी क्षेत्रमा गोदामभरि स्टक रहन गई मलको कालोबजारी हुने तर तराईका किसानहरूले मल नपाएको अवस्था छ। तसर्थ मल वितरण निर्देशिका 2077 संशोधन गरी किसानहरूलाई सन्तुलित ढङ्गले अनुदानको मल वितरण गर्दै तत्काल वास्तविक आवश्यकता अनुसार सुधार गर्न र मल वितरणमा देखिएको कालाबजारी रोक्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी नेपालको संविधान 2072 अनुसार अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा छलफल गर्न नपाइने व्यवस्था छ, तर अहिले विचाराधीन कतिपय मुद्दाहरूको विषयमा बहस भइरहेको देखिँदा किन यसो गरिएको म सम्बन्धित पक्षसँग स्पष्ट पार्न सम्मान्य सभामुख मार्फत हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य बिन्दबासिनी कांसकार।
सम्माननीय सभामुख महोदय, 2032 सालदेखि सञ्चालनमा रहेको नेपालकै पुरानो र प्रतिष्ठित उद्योग हेटौडा सिमेन्ट उद्योग, जसले वार्षिक 2 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको थियो। 6 महिना भयो यो उद्योग उत्पादन ठप्प छ। मजदुरहरू हाजिर गर्छन् तर सिमेन्ट उद्योग उत्पादन शून्य छ। आर्थिक सङ्कटका कारण उद्योग थला परेको छ। एकातिर सरकार उद्योग खोल्ने र रोजगारी सिर्जना गर्ने कुरा गर्छ, अर्कोतिर आफ्नै सिमेन्ट उद्योग बन्द गरेर 500 भन्दा बढी श्रमिकलाई अन्यलमा राख्ने काम गरिरहेको छ। के यही हो सरकारले लिएको नीति? उद्योग सञ्चालनका लागि सरकारले तत्काल पहल गर्नुपर्छ, अन्यथा हेटौडा सिमेन्टको अस्तित्व सङ्कटमा पर्नेछ र यसको मूल्य नेपालका श्रमिक र उपभोक्ताले चुकाउनु पर्नेछ। उद्योग पूर्ण सञ्चालन कहिले हुन्छ? सदनलाई सरकारको जवाफ चाहियो। सभामुख महोदय, धन्यवाद।